Hello guys, hello and नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि मेरो अगाडि अगाडिको भिडियो त हेरिसक्नुभयो होला होइन, त्यहाँपछि त मैले भ्लग हालेको छैन। अनि आज म फेरि नयाँ भ्लग बनाउँदैछु। अनि पानी परेर यस्तो बिजोग भइरहेको छ साथीहरू, बिहान बिहान डेन्जर पानी परिरहेछ होइन। अनि आज चाहिँ मेरो के प्लान छ भन्दाखेरि आज चाहिँ म गर्नेवाला छु mukbang video with my sisters होइन। अनि म बहिनीहरूसँग मुकबाङ भिडियो गर्नेवाला छु। अनि अब एकछिनपछि चाहिँ सामान किन्न जानुपर्ने हुन्छ, के किन्छु कस्तो किन्छु के को मुकबाङ भिडियो आउँछ त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ यहाँ बाटोकै छेउमा मेरो रुम भएर चाहिँ अहिले डिस्टर्ब हुन्छ होइन, त्यही भएर भिडियो चाहिँ अहिले म मुकबाङ भिडियो गर्दाखेरि कन्टिन्यू गर्नेछु। Stay tuned for guys. Guys, हामी चाहिँ सामान सामान लिएर आइसक्यौँ। अब हामी एकछिनपछि रेडी गर्नुपर्ने छ। गाइस, हामीले चाहिँ सामान पनि किनेर ल्याइसक्यौँ। अब हामी सेटअप मिलाउनु पर्ने हुन्छ होइन, अनि एकछिनपछि तयारी गर्नुपर्ने हुन्छ। बहिनीहरूलाई चाहिँ मैले ससेज लिन पठाएको छु। आज चाहिँ बहिनीहरूसँग हाम्रो मुकबाङ हुनेवाला छ after long time. I'm so excited. Guys, कमिलाले टोकिदिएर मलाई अघि। अनि यस्तो साह्रो अहिले त जङ्क फुड यति खाएको छु मैले, यति खाएको छु, यस्तो भइरहेको छ मेरो फेस। सबै जङ्क फुड है, जङ्क फुड, फेरि जङ्क फुड मनपर्छ त फेरि के गर्नु। अब चाहिँ हामी तयारी गर्नुपर्ने हुन्छ, हेर्दै गर्नु ल। अहिले म मेरो बहिनीहरूसँग भेटाउँछु तपाईँलाई। हाम्रो चाहिँ यहाँ चटपट रेडी भइसक्यो। अनि यहाँ सलाद, यहाँ चाहिँ बहिनीले चाउचाउ बनाउँदैछिन्। यो चाउचाउ रेडी भइसक्यो। यो चाहिँ बुलडग हो, यो चाहिँ हाम्रो टुपिएम हो। अनि यहाँ
म त्यो एकछिन।
3, 2, 1, go. Hello guys, आज चाहिँ म बहिनीहरूसँग मुकबाङ गर्दैछु। अनि हाम्रो गेस्ट हुनुहुन्छ यहाँ सलिना बहिनी, जुन चाहिँ फर्स्ट टाइम देख्दै हुनुहुन्छ मेरो भिडियोमा। अनि आशा बहिनीलाई त पहिल्यै देखिसक्नु भइसक्यो। अझ अब हामी ढिलो नगरिकन हामी मुकबाङ सुरु गर्छौँ, हेर्दै गर्नु होला।
सुरु गर्छौँ, मेरो पेट
गाइस, सुरु गरौँ।
राख्ने त नि।
हाम्रो चाहिँ यहाँ टेबल सानो भएर अटाएन, हामीले थोरै थोरै गरेर
मुढा मुढा राख्ने निकालेर।
हामी चाहिँ जुसहरू यता तल राख्छौँ।
तर एकचोटि भिडियो हेरौँ यार।
गाइस, अनि भिडियो भयो कि भने ल ल थमेल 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 खिचौँ।
तपाईँलाई थम्बनेलको लागि।
म ससेज
होइन, चटपट लिनु।
वाउ,
के त भयो? खाएँ ल भनौँ अब। म तपाईँलाई यसरी हाल्छु।
सुरु गरेँ ल, क्वेसन पनि सोधा।
हामी चाहिँ एउटा मात्रै ल्याएछौँ नि त।
के सुरु गर्ने अरे?
पहिले एक बाइट खाऊँ न।
अनि खाएँ ल गाइस।
यता पनि चाल्नु नि।
गर्मी छ, खाएँ ससेज पनि खाएँ।
म फेरि राति भइहाल्छु।
कस्तो लागिरह तिमीलाई? हाम्रो गेस्टलाई सोध्नु पऱ्यो नि होइन।
होइन, रमाइलो ब्युटिफुल मलाई त। सलाद पनि राम्रो।
बुलडग कुन हो? यो चाहिँ हाम्रो बुलडग हो। यो चाहिँ टुपियम होइन?
यो टुपियम रहेछ।
बुलडग ट्राई गर्छु है त।
अझ पिरो हुन्छ होला।
किन भएन? उता फेरि खुर्सानीको रानी हो अनि।
बोलेकै सुन्ने होइन होला बरु।
खुर्सानीको रानी हो।
धेरै खाँदै बस्छ फेरि पिरो हुन्छ। यो चटपट खान्छु। सलादमा सुक्दैन जस्तो भयो।
हाम्रो बहिनी चाहिँ आजकल पोखरै बस्छिन्, अनि कस्तो भइरहेको थियो पोखराको बसाइ?
एकदम रमाइलो भइरहेको छ। यस्तै दुइटा दुइटा डन जस्तो दिदीहरू हुँदा हुँदा मकैको झार जस्तो सुरक्षा दिइराखेको छ बिचमा, एकदम रमाइलो छ, रमाइलो भइरहेको छ।
मिठो भयो गाइस। जङ्क फुडहरू नखाने भनेको खानै पर्छ गाइस, के गर्नु।
पिरो रहेछ नि यो त।
पिरो हुन्छ भनेको होइन मैले।
टमाटर चटपट म खाएर उठ्छु क्या।
त्यस्तो भने कहाँ हुन्छ, त्यस्तो भने कहाँ हुन्छ होइन, सबै खानु पर्ने।
खान लागेपछि फेरि बोल्नै आउँदैन कि के बोल्ने के भन्ने हुन्छ।
त्यही हो त नि फेरि।
गाइस गाह्रो छ, भिडियो फेरि भयो कि भएन हेरेर आउनुपर्ने हुन्छ।
भयो क्या अब त।
अनि त्यस्तो गरेर खाना खानु पर्यो।
भयो, राम्रो आयो।
मैले चाहिँ यो भिडियो कट गरिदिने साथीहरू, जस्तो छ त्यस्तै हाल्छु।
सलाद पनि खाऊ क्या।
यो साग खाइ ल, ओ my God, खाइ ल साथीहरू भन्ने क्या चाहिँ।
यस्तो यस्तो भएर
जङ्क फुड खान्न खान्न भन्दा भन्दा भनेको नि एक वर्ष हुन लागिसक्यो।
पर भएर त काली मैले हाँसोको मजा गरेर खानु पर्यो।
मलाई त अब पिरो भएर पानी दिन्न दिदी, उक्काउन लागिसक्यो।
अनि बत्ता लिएको हुन्थ्यो नि त।
अनि यो सागमा चाहिँ यसरी खानुको मजा हुन्छ नि।
म फेरि खान जान्दिनँ।
कस्तो भयो उस्तै यो सागेको चाहिँ।
ल हेर न अब यहाँ चाहिँ फेरि।
म फेरि क्वेसन सोध्न नि आउँदैन, खाने मात्रै हो। यिनीहरूले सोध्यो भने जवाब दिने हो। यिनीहरू खाना ठिकै खानेलाई होइन है।
ल तिमीलाई सोध्छु, पोखरा रमाइलो कि बजारमा रमाइलो?
ए मलाई त यहीँ रमाइलो भयो नि।
गाइडहरूले बुझ्नु होला कि बजार भनेको कहाँ बागलुङ, बागलुङको बजारमा रमाइलो भयो कि पोखरा बस्दा?
अब 4 वर्ष बागलुङ बसेर आइयो,
धेरै ठुलो भयो।
ठिक छ अब। तर अहिले चाहिँ रमाइलो चाहिँ मलाई पोखरा नै हुन्छ ल, फिक्स कुरा हो यो, नाटेको होइन।
गाइस यो चाहिँ हाम्रो सङ्गत है। तपाईँहरू कतिजनाले डिमान्ड गर्नुभएको थियो मुकबाङ भिडियो ल्याउनु ल्याउनु भनेर, आज चाहिँ मैले बहिनीहरूसँग मुकबाङ भिडियो ल्याएँ।
हो, सङ्गत पनि हो। नयाँ मान्छेको साथसाथै मुकबाङ भिडियो हो क्या।
यो मिठो भयो तर धेरै पाकेको भएन कि।
यो मैले मिठो हुन्छ भनेको होइन त।
सुप कम भयो त।
यो पिरो हो नि त,
मलाई फेरि पिरो खानु त।
मैले गाइस मुकबाङ भिडियो नल्याएको कारण चाहिँ अहिले मेरो घर बन्दैछ नि, त्यही भएर मिल्दैन।
तातो भयो।
आउँछ भिडियो, नआत्तिनुहोस्, ब्याक टु ब्याक। ल बहिनीले उसको तिनवटा ए दुईवटा नराम्रो बानी, दुईवटा राम्रो बानी भन।
यो भगवान्, नराम्रो मान्छे मलाई थाहा नै छैन,
पिरो।
किनकि त भन आफूलाई महसुस भएको।
केही लागेन मलाई त्यस्तो। अब राम्रो बानी फेरि मलाई यस्तो भन्ने भन्दा कि फेरि अब राम्रो बानी नै मान्छे धेरै राम्रो हुनुहुन्छ, बानी भएर हो नि त। अनि त्यो एउटा बानी चाहिँ भयो। ए अब के भन्ने फेरि खाना फेरि बोल्ने आउँदैन, म फेरि बोल्नै जान्दिनँ कि। अब यसो ए दिदी बहिनी दाजुभाइ भन्ने चाहिँ फेरि थुप्रै कुरा भन्छु कि फेरि मैले यस्तो गर्नु चाहिँ ध्यानै दिनुहुन्छ फेरि होइन, त्यस्तो हुनुहुन्छ।
भन न।
नराम्रो बानी त फेरि मलाई थाहा नै छैन क्या।
नराम्रो केही भएन, किनकि धेरै ऊ छैन नि त अब, किनकि सँगै बसेको भए फेरि हुन्थ्यो।
त्यसले मलाई थाहा नै छैन, ठुलो भएर थाहै जान्दैन।
यस्तो बहिनीले भन नि त सलिनाको।
राम्रो बानी जे भने नि हाँसेर बोल्छिन्, त्यो रिसाउने उसै छैन, स्वभावै छैन एउटा। दोस्रो त्यो राम्रोलाई राम्रो गर्ने, नराम्रोलाई चाहिँ वास्तै नगर्ने के।
कस्तो नगर्ने।
कस्तो भने राम्रोको लागि ध्यानै दिने, नराम्रोको लागि त्यसलाई बाटो देखाउने, अर्को बाटो हिँड्ने नि। त्यो दुइटा भयो।
अझै छ त?
त्यो अर्को चाहिँ न दुइटा मात्रै राम्रो बानी, अरू सबै राम्रो।
एउटा
नराम्रो बानी, एकदम नराम्रो बानी भनेको म्यासेजको रिप्लाई बेलामा नदिने,
फोन नउठाउने भन्थ्यो।
अनि फोन नउठाउने, म्यासेजको रिप्लाई नदिने।
त्यस्तो गर्नु भएन।
अनि एउटा अर्को फेरि अलि धेरै हावा हुने के, त्यो
म फेरि यस्तो गर्छु के अरे, जबसम्म मोबाइल हातमा आउँछ त्यति बेला मेसेज आउँदैन। त्यो भाँडा
मोबाइल हातमा भएको बेला नि म्यासेज आएको नि त्यो रिप्लाई आउन्न।
ए फेरि म फेरि यस्तो हुन्छ क्या, एउटा युट्युब हेरेर लागेको हुन्छु अनि बिर्सिहाल्छु।
अन्त युट्युब हेर्दाखेरि कस्तो हुन्छ भने युट्युब हेरेर रिप्लाई दिन्छु, अनि त्यसपछि रिप्लाई आउन्न। त्यहाँ मसँगै बसेर थाहा पाएको छु मैले यो बानी चाहिँ।
त्यस्तो चाहिँ गर्नु भएन है।
मलाई मात्र होइन, जसलाई नै कि साथी होस्।
माथिको माथि नै हुन्छ, अनि दिन्छु भन्छु, फेरि हेर्दा चाहिँ बिर्सिन्छु क्या, त्यस्तो भएको फेरि पानीको बोतल फेरि।
ल मेरो सेम क्वेसन है त। ल मेरो बानी।
कमला दिदीको ल म भनिदिउँ, एकदमै केयर गर्ने एउटा बानी। दोस्रो कुरा, ए बहिनी जसले जेसुकै भने पनि आफू ठिक छ भनेपछि आफ्नो कुरा आफैले सुन्ने, अरूले सुन्दैनन् भन्ने त्यो बानी एउटा राम्रो छ। अनि त्यसपछि जे कुरामा नि साथ सपोर्ट गर्ने, म आत्तिएको भने पनि नआत्त्यौ के, त्यो टाइम आउनुपर्छ अनि बल्ल हुन्छ भन्ने। अनि त्यसपछि अब बिरामीहरू यताउति भयो भने एकदम बिरामी हुँदा चाहिँ दिदीले यस्तो केयर गर्नुहुन्छ भने चाहिँ मैले म बिरामी हुँदा थाहा पाएको। त्यो नराम्रो बानी भनेको दिदीको के छ? मसँग त्यस्तो नराम्रो बानी त छैन, त्यही हो।
म भनिदिन्छु मेरो नराम्रो बानी।
मेरो पनि त्यही हो, मेरो पनि त्यही हो।
सोध नि त मलाई।
नराम्रो बानी भनेको दिदीको मलाई त मेरो पनि त्यही हो है, झन् एकदम छिटो रिसाउने, मसँग त होइन अरूसँग।
म त मेरो कुरा पनि रिसाउने।
त्यो
त्यही हो,
अनि राम्रोलाई राम्रो गर्नुहुन्छ, नराम्रोलाई फेरि दिदीले त्यो त्यही छ भने नि दिदीले जस्तै गर्नुहुन्न। त्यो तपाईँले खाँदै खानु भएन त्यो,
खै तिमीहरूले यो खाएनौ।
मैले के भन्छ थाहा छैन।
सबै आइरहेको छु मैले त।
गाइस रमाइलो छ है, यस्तै छ।
यो मुकबाङ गरौँ भनेर नि मैले हिजो दिदीलाई भनेको।
हाम्रो प्लान पहिल्यै थियो तर मिलेकै थिएन क्या, कामको उसले गर्दा मिलेकै थिएन। अनि अहिले चाहिँ अब बहिनी पनि आएको बेला ल गरौँ न त
यो लैजानु त मलाई त्यो दिनु न त।
भनेर
त्यो भनेको सबैलाई
हामीले आज गऱ्यौँ। कोहीको कहिले कसको के मिल्दैन, कोहीको कहिले के मिल्दैन, त्यही भएर गाइस यस्तो भएको।
मैले ढाकिदिइसकेँ भाइ, अहिले गर्मी भयो क्या, अहिले चिसो आएको छ।
दिदीलाई पनि दिउँ। भित्र भित्र गर्मी भइसक्यो नि त।
सबै तातो कुरा गर्नु क्या।
तातो त पकाउनु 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 गुप्पियो क्या बाफले।
गाइस हाम्रो भिडियो कस्तो भयो थाहा छैन, जस्तो भए पनि हेरिदिनु होला, मन पराइदिनु होला। अनि डिमान्ड गर्नु कस्तो भिडियो ल्याउन ठिक हुन्छ भनेर म ल्याउने कोसिस गर्छु।
चौचौ अझै तातै छ है।
भन्नु होला, त्यसैले एउटै थालमा खाखाम भन्नु होला, तर हाम्रो चल्छ कि यो चाहिँ।
नो नो मतलब, नो टेन्सन।
त्यसरी खाइनौ।
धेरै धेरै भइसक्यो।
अर्को।
खानेकुरा यहीँ धेरै भइसक्यो।
ओके।
खोइ ढाडिसक्यो।
मलाई रुगा लाउन लागिसक्यो अब।
है, यस्तै हो।
हामीहरू यस्तै हो।
एकदम राम्रो भिडियो आउँछ भने त आश नगर्नु कि हामी त्यस्तै हो, भिडियो बनाउँदा त्यस्तै आउँछ हामीलाई, जस्तो खाऊँ त्यस्तै आउँछ क्या, बनाएर उ गर्ने उ छैन हाम्रो। धेरै पछि भयो मुकबाङ भिडियो हाम्रो। लास्ट त हाम्रो कहिले हो?
म त राति बेर भइसक्यो।
लास्ट पिरो भइसक्यो।
यहाँ त लास्ट राति बेर भइसक्यो हाम्रो कहाँ।
किन
अनि म लिएर आउँछु क्या।
के भयो त?
गाइज, हामीले मुकबाङ भिडियो नि खाएर नि सकिसक्यौँ होइन। हामीले चाहिँ सलाद खान सकेन, अरू सबै खायौँ होइन। अनि अब चाहिँ के अरे, अहिले त्यो चाहिँ खान्छौँ मैले।
एकदम खाएन हामीले।
अनि हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो के लाग्यो त्यो चाहिँ सबै भनिदिनु होला होइन।
हामी चाहिँ सलाद खाँदै खाऊँ।
मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोर भयो भने नि कमेन्टमा भन्नु होला, तर जथाभावी कमेन्ट चाहिँ नगर्नु होला है फेरि।
त्यो भनेको चाहिँ हामीलाई है, मलाई हो मेन।
म झन् भयो, म झन् है त्यो फेरि जथाभावी म त केही भन्दैन।
गाइज, अब हामीले चाहिँ मुकबाङ सकिसक्यो, कस्तो लाग्छ के लाग्छ तपाईँहरूले भनिदिनु होला। अब हामी चाहिँ हाम्रो भिडियो यही इन्ड गर्छौँ।
माया गरिदिनु होला।
कस्तो लाग्यो गाइज?
अब कस्तो भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। त्यही हो।
आइहाल्छ।
कस्तो लाग्यो त आज तिमीलाई मुकबाङ भिडियो गर्दा?
ए मलाई त डेन्जर रमाइलो भयो, खानै
सल्लाह।
मलाई त त्यसरी रमाइलो हुन्छ नि, म फेरि गरम गरम भन्छ खाने बेला फेरि यति बेला निकै हुन्छ।
सकेन। म त खानै सकेँ।
गाइज, यही हो। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching.
Bye bye.
Bye.